वन जङ्गल फडाली होइन, वृक्षारोपण गर्ने गरौँ, वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू साथै यसमा उपस्थित मेरा सम्पूर्ण गुरुवर्गहरू, आज यस विश्व वातावरण दिवसको अवसरमा प्रयास नेपालको सहयोगमा गङ्गाजमुनाको गाउँपालिकामा आयोजना हुन गइरहेको अन्तर्मावि स्तरीय वक्तृत्वकला प्रतियोगिता जसको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिकामा सञ्चालित यस कार्यक्रमको आयोजक टिमप्रति म मण्डली मावि कक्षा 10 मा अध्ययनरत छात्र अनि अधिकारीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथीहरू, अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। वातावरण भनेको प्राकृतिक सम्पदा हो। समग्र रूपमा पृथ्वीमा रहेको जैविक वा अजैविक सम्पूर्ण वस्तुहरूको समष्टिगत रूप नै वातावरण हो। आर्थिक तथा मानवीय क्रियाकलापबाट प्राकृतिक, सांस्कृतिक र सामाजिक प्राणीहरू र ती अवयवहरू र अन्तर्क्रिया एवं अन्तर सम्बन्ध र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वातावरणमा ल्याउने सुधार र क्षति पुर्याउने कार्यलाई नै वातावरण प्रदूषण भनिन्छ। वातावरण प्रदूषणको मुख्य कार्य भनेको मानवीय लापरवाहीले हो। मानवीय क्रियाकलापबाट बढ्दो सहरीकरण, फोहोर मैला, ओजन बढ्दो सहरीकरण, फोहोर मैला, आणविक भट्टीबाट निस्केका विषालु ग्यास, आणविक हत्या, आणविक युद्धहरू जस्ता विभिन्न कारणहरूले वातावरण प्रदूषण हुने गर्दछ। वातावरण प्रदूषण भएर विभिन्न समस्याहरू देखिन सक्दछ, जस्तै कि मरुभूमि, अम्ल वर्षा, उत्पादन क्षमतामा कम आउने, ओजन तहको नष्ट हुने आदि जस्ता विभिन्न वातावरण प्रदूषणका कारणले देखिने असरहरू हुन्। वातावरण प्रदूषण हुन नदिनु नै वातावरण संरक्षण गर्नु हो। वातावरण संरक्षणमा हाम्रो विद्यार्थीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। भूमिकाका साथसाथै स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारले हाल वातावरण संरक्षणका लागि गरेका नीतिहरू के के हुन् त? विक्रमसम्म 2053 साल माघ 17 गते सरकारले वातावरण संरक्षण सम्बन्धी विभिन्न नियमावली जारी गरेका थिए। त्यसै गरी सवारी साधनबाट निस्किएका धुवा धुलो नियन्त्रण गर्नका लागि र वातावरण प्रदूषण हुन दिनको लागि 2051 साल वैशाख 1 गते कार्यान्वयन गरेको कार्य हालसम्म पनि स्थानीय सरकारले प्रयोग गरिरहेको देखिन सकिन्छ। नेपालले सन् विक्रमसम्म 2009मा राष्ट्रसङ्घीय र जलवायु प्रदूषण हुन नदिनका लागि पुर्याएका ध्यानहरू र सगरमाथा आधार शिविर रहेका कालो पत्थरमा गरिएका मन्त्री परिषदको बैठक र मालदिप्सले पानी मुनि बसेर गरे मन्त्री परिषदको बैठक गरेका थिए। त्यसै गरी नेपाल अधिराज्य संविधान 2072को धारा 30मा स्वच्छ वातावरणको हक उल्लेख गरिएको छ। उक्त धाराको उपदफा 1 र 2मा व्यक्ति स्वच्छ रूपमा बाँच्न पाउने हकहरूको उपलब्ध गराएको छ। यस हकको उपलब्ध किन गराएको त? किनकि व्यक्तिले यस हकको उपलब्ध गराएर आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ। वातावरण प्रदूषण गर्ने त्यो जो कोही किन नहोस्, चाहे सुनदेखि हिरासम्मको खानी किन नहोस्, त्यसलाई प्रदूषण गराउनेहरूलाई स्थानीय सरकारले प्रतिबन्ध लगाउन जरुरी देखिन्छ। वातावरण संरक्षणमा स्थानीय सरकारको नीतिहरू वन ऐन 2076, राष्ट्रिय जलवायु नीति र जलवायु नीति 2076मा घोषणा गरेका थिए भने स्थानीय सरकार 2074मा सञ्चालित भएको थियो। स्थानीय वातावरण प्रदूषणका कार्यक्रम व्यवस्थाहरू के के गरेका छन्? राष्ट्रपतिद्वारा सूर्य संरक्षणको निर्माण, जनताको रहर र हरित सहर कार्यक्रम सञ्चालन गरेका थिए। त्यसै गरी वातावरण संरक्षणमा विद्यार्थीको भूमिका के हुन्छ त? विद्यार्थीले वातावरण संरक्षण गर्नुपर्ने, विद्यार्थीले पाठ्यक्रममा अध्ययन गरेको ज्ञानहरूबाट नै वातावरण संरक्षण हुन्छ। विद्यार्थीले जनचेतना फैलाएर वृक्षारोपण गर्ने, कीटनाशक औषधिहरूको कम प्रयोग गर्ने, कम औषधिको प्रयोग हुन नदिने, रासायनिक औषधिमा कम प्रतिबन्ध लगाउने, डढेलो नियन्त्रण गर्न नदिने, विद्युतीय सामग्रीहरूमा जोड दिने जस्ता क्रियाकलापहरू विद्यार्थीले गर्न सक्नु पर्दछ। पृथ्वी हाम्रो साझा घर हो, हाम्रो वासस्थान हो। यसको सदुपयोग गर्नु नै हाम्रो कर्तव्य हो। वातावरणमा रमाउने प्रवृत्ति विकास गर्नुपर्दछ। वातावरण संरक्षण हुन नदिनका लागि आफूले स्थानीय सरकारको मात्र महत्त्वपूर्ण भूमिका हुँदैन। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने वातावरण संरक्षण गर्नु हाम्रो भविष्यको निर्माण गर्नु हो। वातावरण प्रदूषण हुन नदिनु नै हाम्रो मुख्य भूमिका रहेको हुन्छ। स्थानीय सरकारको मात्र भूमिका रहँदैन यसमा। वातावरण संरक्षण हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? त्यसैले वातावरण संरक्षण गरौँ, सुन्दर भविष्यको निर्माणका साथसाथै आफ्ना समाजमा भएका व्यक्ति र आफ्नो परिवारहरूलाई पनि जनचेतना फैलाऊ भन्दै मेरा दुई चार तिता मिठो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।